Hello everyone, good morning, welcome and welcome back to my YouTube channel. के छ खबर? आयो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै आरामै हुनुहुन्छ र म पनि यहाँ सन्चै आरामै छु। अनि मेरो बेबी चाहिँ बिहान बिहान मर्निङ वाक गर्न हिँडिरहेकी छिन् साथीहरू। यो चाहिँ हाम्रो घर अगाडिको बाटो यस्तो छ। अनि हाम्रो यता चाहिँ घर छ साथीहरू। अनि आज हजुरहरूलाई एकदम स्पेसल चिज देखाउने छु, किनकि त्यो स्पेसल चिज के हुनसक्छ। अनि बिहान आजको भिडियो स्टार्ट गरिसकेँ। अब कहाँ भुइँमा बसिया होला, उठ छि उठ भने कहाँबाट भेटिन्छ क्या यस्तो यस्तो, उठ, कपडा फोहोर भएर नि आऊ भने के यता। यस्तै छ साथीहरू, भिडियो स्टार्ट गरिसकेँ। आज चाहिँ बिहानै भिडियो स्टार्ट गरेँ। यताबाट त यस्तो देखिने रहेछ है हाम्रो घर। यहाँ आऊ ओए, किधर जाइटो, हाँ किधर जाइटो सानी माया, ओ सानी माया कहाँ जाइटो? टोली हिँड्यो टोली। संसारकी प्यारी बहिनीको घरमा गएर लिची ल्याएर दुईवटा लिची खाएर यी अब टोली हिँड्यो टोली हिँड्यो हिँड्यो। उहाँ गएर लिची ल्याएर आयो रिमा। अब त बाटो थाहा भएको छ देखि बालै। उहाँ गएर रिमा हुन भनेर गयो होला कि। उठ के भयो धुलो, ल जमिन लिची खाएर आएँ। ल हिँड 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 हिँड, हिँड्ने भएर हैरान छ, हैरान हैरान, यति हिँड्छिन् कि यति हिँड्छिन् कि हामीलाई धाउन्छ बरु यिनलाई धाउन्न, यति दुबोर्छिन् कि छुरुरुरुरुरु। बिहान बिहान अहिले चाहिँ कति बजी होला? 8 बजी होला, 8 बज्न लाग्यो होला साथीहरू। यति बेलाको घाम यता हेर्नुहोस्, यो तराईको चर्को घाम। ल साथीहरू, हाम्रो चाहिँ यो वर्षको पहिलो हेर्नुहोस् त, वा कस्तो राम्रो फुल छ। फेरि सुरु भयो साथीहरू, सुरु भयो अर्को पहिलो साल खायौँ 6-7 वटा भन्दा बढी खायौँ। अहिले चाहिँ यो सालको पहिलो हो यो, मैले देखाएको थिएन। यसरी उ गरेर रहेछ, फुले रहेछ। आज पो बल्ल एकैचोटि फुलेको देख्छु। हेर्नुहोस् त कस्तो राम्रो फुल छ, फुल्न पनि। आहा, यसलाई के भन्छन् साथीहरू, कमेन्ट गर्नु होला त एक सेकेन्डको उसमा। यो चाहिँ हो ड्रागन, यति राम्रो फुल छ, यति राम्रो फुल छ। ऊ फुल फुल्न लाग्छ यहाँ। अनि हाम्रो चाहिँ यहाँ फुलहरू गएर लोकल खोज्न आएको। फर्सीको मुन्टा काँक्रा त खर्सी परिरहेको, फर्सीको मुन्टा अनि बोडी टिप्न खोज्न आएको साथीहरू। यतिको भयो, यति किन छ उता पनि थोरै। अब यसलाई एक छाक पुऱ्याएर ढ्याप्प लाएर खानुपर्ने हुन्छ। यतै गर्नु होला है त। अन्त साथीहरू, मैले चाहिँ खानासाना खाइसकेँ। 10 बजेपछि चाहिँ मैले खाना खाइहाल्छु, किनभने बिहान नास्ता खाँदिनँ। सो खाना खाइसकेर अहिले चाहिँ बसिरहेको छु। बाबु सुतेको थियो, बाबु पनि उठिसकेन हजुर। अनि अब बुवा आमाहरूले अरूले चाहिँ खाना खानु भएको छैन, उहाँहरूलाई खाना दिनुपर्ने हुन्छ। त्यसपछि बल्ल आराम गर्ने सुत्ने हो भन्ने ध्यान हो के अरे। तर यस्तो मान्छेले कसरी दिन्छ साथीहरू, हेर्नुहोस् त, यो मान्छेले यस्तो छ पारा, पारा यस्तो छ, अनि कसरी त्यसमा दिन्छ, कराएर चिच्याएर उत्पात छ। ल हजुर यहाँ मम्मी भन, मामी आऊ यहाँ, यहाँ। ल साथीहरू, हामी चाहिँ अहिले कति बजी, 4 बजिसक्यो। 4 बजिसक्यो होला, भर्खर सुतेर उठिसक्यौँ आमा छोरा। अनि हाम्रो लागि हेर्नुहोस् त साथीहरू, my God, नास्ता त यति धेरै नास्ता आएको रहेछ, चटनी यो चाहिँ यति ठुल्ठुलो छ कि यो पकौडा हो साथीहरू।
Hi guys.
अन्त यो ल्याउने चाहिँ यहाँ चाहिँ हुनुहुन्थेन 2 दिनसम्म साथीहरू।
Hi guys, I am again back again.
उहाँ चाहिँ प्युठान जानुभएको थियो उहाँको आफ्नो मामा घर। सो आज चाहिँ आउनुभयो प्युठान रोल्पा कहाँ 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 घुमेर आज आउनुभएछ।
Pyuthan Rolpa.
हामीलाई चाहिँ यस्तो लिएर आउनुभएको छ, के अरे
अल टाइम फेभरेट गाइस, यो खाने तपाईँको दिल।
फेभरेट पकौडा अलि दामी।
त्यसलाई भयो लुगा ठिक भए।
यति गर्नु होला। आजको भिडियो के हुन्छ कसो हुन्छ, एकदम सुतेर उठ्यो, अब काम गर्नुपर्ने हुन्छ। हेर्नु ल साथीहरू, अब चाहिँ साँझको लागि खाना बनाउनु पर्ने हुन्छ। त्यसको लागि पिठो मोल्दै। सो आजको भ्लगमा खासै त्यस्तो स्पेसल केही रहेन, यतिकै सामान्य अपडेट ऱ्यान्डम भिडियो स्टार्ट गरिरहेको। हेर्नुहोस्, अहिलेसम्म केही छैन, के हुन्छ पछिसम्म हेर्दै गर्नु होला। आजको स्पेसल कन्टेन्ट भनेको बिहानको थियो मर्निङ भ्यू, what a view, कस्तो लाग्यो। अनि त साथीहरू आज चाहिँ रोटी बनाउने भइसक्यो। अब चाहिँ म तरकारी बनाउन लागेको छु। तरकारी चाहिँ आजको हाम्रो एकदमै स्पेसल भेज चिकन हड्डी बिनाको मासु पकाउँदैछु। त्यसको लागि यो चाहिँ मैले आज छुट्टै किसिमले गर्न लाग्यो। पहिला चाहिँ बोइल गरिसकेँ, अब चाहिँ यहाँ मसला रेडी गर्दैछु, लसुन प्याज अदुवा मसलाहरू। अनि त्यसपछि बल्ल त्यसलाई राख्नुपर्ने छ, किनकि त्यो पाकिसकेको छ फतेको भएर आज जस्तो किसिमले मैले अरू बेला चाहिँ सधैँ त्यो फ्राई गरेरै गराउँथेँ। आज चाहिँ आमाले यसो यसलाई गरेर बनाऊ त भन्नुभयो, बोइल गरेर बनाऊ त कस्तो हुन्छ भन्नुभयो, त्यही भएर पनि त्यसरी बनाएको छु। अब कस्तो हुन्छ हेरौँ, मिठो हुन्छ होला सायद, हेर्दै गर्नुहोला साथीहरू। ल हाम्रो चाहिँ यो रेडी भइसकेको छ खानाको लागि। अब चाहिँ यतिकै बनाएँ। अब चाहिँ म रोटी खाना सब्जी बनाएर भ्याइयो। अब बाबुलाई जाउलो बसालिदिएको छु। अनि अब चाहिँ म बाथरुम गर्नुपर्ने हुन्छ। अन्त साथीहरू मैले चाहिँ अहिले खानासाना पकाएर सकिसकेपछि नुहाइ धुवाइ पनि काम सकेँ। अनि नुहाइ धुवाइ गरेर सकेपछि अब चाहिँ आनन्द अलिकति फिल रिल्याक्स हुन्छ, न त यति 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 चिसो के अरे यति पसिना हुन्छ कि च्याप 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 ननुहाउँदासम्म आनन्द फिलै हुन्न। अहिले चाहिँ आनन्द भयो, नुहाइ धुवाइसक्यो। यति गर्मी हुन्छ कि तराईमा पुरै छोडिदिनु। अन्त आजको भिडियो खासै स्पेसल त्यस्तो केही भएन, न्यु डे सँगै आजको भिडियो यस्तै भयो। फेरि पनि न्यु डे न्यू भ्लगको साथ उपस्थित हुनेछु भन्दै आजको भिडियो मैले यहीँ एन्ड गर्न चाहेँ साथीहरू। र मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएको भएमा सम्पूर्ण युट्युब फ्यामिलीहरूलाई धेरै धेरै माया अनि धेरै धेरै सम्झना र धेरै धेरै मेरो तर्फबाट पनि साथ सपोर्ट छ हजुरहरूलाई, र मलाई पनि यसै गरेर माया गरिराख्नु होला भन्ने आजको भिडियो यहीँ एन्ड गर्न चाहन्छु। Bye bye everyone, see you next day new video, bye.